हाम्रा भगवान रूपी हाम्रा भरत ट्रेडका सम्पूर्ण ग्राहक वर्गमा नमस्कार। र आजसम्म हामीले भरत ट्रेडले के के गिभअवे गर्यो र के के उपहार बाँड्यो भन्ने कुरा चाहिँ म तपाईँहरूलाई जानकारी गराउँछु। हाम्रो आइफोन विनर जेनिसा पोखरेल हुनुहुन्छ। उहाँले अस्ति हाम्रो दसैँ सामान किन्दाखेरि लकी हुनुहुन्थ्यो, तर धेरै पछि आउनु उहाँले सामान आइफोन लिन किन ढिला आउनुभयो चाहिँ के पऱ्यो नानी, किन ढिला आयो भनेर ननाटी भने के भएको थियो?
मेरो साथीले सिम लगेको थियो चलाउनुको लागि, त्यसैले।
अनि त्यही भएर ढिला भयो र हामीले पुसको 1 गते उहाँ बहिनी कन्ट्याक्टमा आयो हामीलाई दिने भनेको थियौँ, तर बहिनीको फोन आयो हुनाले हामीले कुर्यौँ। अब त्यो आज चाहिँ बहिनीले लिएर आएर ट्याक्क हामीलाई पैसा पनि हाल्दै हुनुहुन्छ। 58,125मा पाउनुभयो। यो यस्तै कुनै पनि सामान किन्न आउनु पर्ने ल भन्दै बहिनी के भन्छ, के भन्न चाहन्छ हाम्रो ग्राहकलाई?
कुनै पनि सामान किन्न आउनु पर्यो भने चाहिँ यहीँ आउनु भन्छु।
हामीले फ्रड गरे हो र यो बहिनीलाई मैले चिनाएको थिएन, एकचोटि देखायो भने पहिलोचोटि आज होइन।
छैन।
त्यही भएर हामी विश्वासको अर्को नाम भरत ट्रेड भन्छ साथीहरू। कुनै पनि सामान किन्नु पऱ्यो इलेक्ट्रोनिक्स भने हामीसँग आउनुहोस्। हामी अब यो योजना सकियो, बल्ल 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 अब अर्को योजना छिट्टै लागू गर्दैछौँ। र एकचोटि बहिनीलाई धेरै धेरै धन्यवाद छ त। नमस्ते साथीहरू, उहाँ हुनुहुन्थ्यो हाम्रो फोर्थ गोल्ड विनर है। तपाईँले के किन्नुभएको थियो हामीसँगबाट?
मोबाइल किने।
कति रुपियाँको?
1250।
1250को फोन किन्दा उहाँले दिँदै हुन्छ 66,000 बराबरको सुनको औँठी। भनेपछि यो चाहिँ हामीसँग हरेक महिनाको 15 गते सुनको औँठी र बम्परमा बुलेट बाइक छ है साथीहरू। तपाईँले सामान किन्दाखेरि ख्याल गर्नुहोस्, पैसा सबैतिर हाल्ने नै हो। 1250को सामान किन्नुभयो उहाँले, त्यो एउटा पाउँदै उहाँले एउटा आधी तोलाको सुनको औँठी। तपाईँ पनि कुनै पनि सामान किन्दै हुनुहुन्छ भने एकचोटि हामीलाई सम्पर्क गर्नुहोस्। यति मात्रै हेर्नुहोस्, यो बम्परमा बुलेट बाइक पनि छ। असारको 15 गते 2081 साल असार 3 महिना 15 गते यही बेलुका 7 बजे लाइभ हुन्छ। तपाईँले पाउँदै हुनुहुन्छ बुलेट बाइक, त्यो पनि पर्न सक्छ। त्यही भएर सामान किन्दा हेर्नुहोस्। उहाँको नाम के अरे प्रकाश रावल, उहाँलाई धेरै धेरै बधाई छ। हाम्रो फोर्थ गोल्ड विनर हुनुहुन्छ। तपाईँले जित्नुभएछ हामीसँगबाट आधा तोलाको सुनको औँठी। उहाँलाई म लगाइदिएँ हेर्नुहोस् त, औँला ल्याउनु काका सानो लाग्छ होला। यस्तो पो हुन्छ, हामी त इङ्गेजमेन्ट गरेर गर्छौँ साथीहरू। यो बिटी भनेको बिटी भरत ट्रेड, उहाँलाई धेरै धेरै बधाई छ। तपाईँ पनि कुनै पनि सामान किन्दै हुनुहुन्छ भने हाम्रो स्टोरमा आउनुहोस्, Bharat trade private limited, Ganga bus park, Kathmandu. हामीसँग कुनै पनि सामान एभाइलेबल छ है। तपाईँलाई भनिदिनुहोस् त दुई शब्द हाम्रो बारेमा के छ। तपाईँलाई हामीले यो साथी पऱ्यो हो नि, उहाँ यहीँ बस पार्कतिरै हुनुहुँदैछ।
पऱ्यो हो, साह्रै पऱ्यो।
जम्मा 1250को सामान किन्दा उहाँले पाउनुभयो सुनको औँठी। हस् त धन्यवाद। नमस्ते साथीहरू।
भरत ट्रेडमा चाहिँ तेस्रो बम्पर उपहारको विजेता चाहिँ हाम्रो चितवनबाट हाम्रो आदरणीय दाई प्रकाश खरेल है, प्रकाश खरेल हुनुहुन्छ। के तपाईँले हाम्रो भरत ट्रेडबाट साँच्चै के यो उपहार पाउनुभएको हो त? तपाईँलाई कस्तो के लागेको छ त? यसो तपाईँलाई लागेको कुरा भनिदिनुहोस् न। कतिले भन्छन् नि फेक गरेको हो, यो गरेको हो, त्यो गरेको हो, दुनियाँ गरेको हो भन्छन् नि, तपाईँलाई के लाग्यो?
फाइनल्ली अब मैले पाएँ भनेरै खबर आएर म आएको हो। अब साथीहरूले ह्यान्डओभर गर्दैछन्, मैले पाइसकेपछि चाहिँ पाएँ भनिहाल्छु। त्यही माथि तपाईँहरूले भिडियोमा देखिहाल्नुहुन्छ।
हुन्छ, त्यसै गरी तपाईँले पनि यसै गरी उपहार जित्न चाहनुहुन्छ भने भरत ट्रेडलाई सम्झिनुहोस् र सामान किन्नुहोस्। ल हाम्रो प्रकाश खरेल दाईलाई चाहिँ धेरै धेरै धन्यवाद। यसै गरी फेरि पनि सामान खरिद गर्नुहोला। आफ्नो आफन्तजन साथीभाइ सबैजनालाई फेरि यसरी नै यहाँ सामान किन्न प्रेरित गर्नुहोला भन्ने हाम्रो दाईलाई चाहिँ धेरै धेरै बधाई दिन चाहन्छु।
Happy customer.
hello साथीहरू, हाम्रो फर्स्ट विनर है, हाम्रो सामानमा हाम्रो पसलमा सामान किने बापत पहिलो विनर हुनुहुन्छ हाम्रो रकिनमान विक। उहाँलाई सुनको आधी तोलाको औँठी परेको छ। उहाँलाई हामी हस्तान्तरण गर्ने प्रोग्राम गरिरहेका छौँ। उहाँको यही हो नागरिकता ल्याएछौँ हामीले, यही अर्धकटी ल्याएछौँ, अब उहाँलाई दिँदैछौँ। त्यसको लागि तपाईँहरूलाई हामी अहिले के अरे पुरस्कार यसो लगाएर यसो गर न,
ल अब एकजना हुनुहुन्छ, थोरै टिको लाग्छ है दिदी।
ए मेरो बोरा
ल ल खाएर
फेरि पनि सामान किन्न आउनु दिदी होइन, फेरि पनि किन्ने अवसर हुन्छ,
के हो, टिका टालो छ त आज।
यो फालिहालेन, फेरि बाइक पनि पर्न सक्छ फेरि तपाईँहरू। यो मात्रै हेर्नु नि फेरि।
फेरि पनि राख्नु पर्छ दिदी है।
ल ल ल ल उहाँलाई यो हामी उपहार दिँदैछौँ।
हस् ल,
कस्तो लागिरहेको दिदी ल भन्नुहोस् त?
एकदम खुसी लाग्यो।
तपाईँ साँच्चै हामी उपहार दिया हो नि?
हो, साँच्चै होला।
उहाँ कहाँको बस्नु हामीलाई थाहा छैन, तर उहाँलाई हामीले पर र उहाँलाई यो अस्ति आउनु भएको छ, यो चाहिँ अर्धकटी चाहिन्छ भनेर हामीले लिएर आएको छौँ। उहाँलाई पुरस्कार दिएका छौँ। हस् त धन्यवाद। तपाईँ फेरि हाम्रो पसल आइदिनु होला है त। यो चाहिँ अब हाम्रो भयो, यो हामीलाई चाहिन्छ ल ल फोटो रे यता अगाडि।
उताबाट सोध्नु पऱ्यो नि त। अनि सोध्नु ल हाम्रो यो भरत ट्रेडको चाहिँ चिट्टा प्रोग्राममा चाहिँ हाम्रो रामेछापबाट सानो कार्की जिल्ला परेको छ, उहाँले जित्नु भएको छ आधी तोलाको सुनको औँठी। र फेरि फेरि पनि यसै गरी सामान किन्दै जानु होला। फेरि फेरि तपाईँलाई बुलेट बाइक परोस् भन्ने हाम्रो शुभकामना हो।
सानो कार्कीजी, तपाईँलाई के साँच्चै यो सुनको औँठी यहाँ चिताबाट पाएको हो त?
हो, साँच्चै पाएको। म यहाँको सधैँ रेगुलर कस्टमर थिएँ, सधैँ मोबाइलहरू सपिङ गर्न सामानहरू लिन आइरहन्थेँ। त्यो कारणले गर्दा मैले गिफ्ट पाएको।
ल, कतिको खुसी हुनुहुन्छ, के भन्न चाहनुहुन्छ यो गिफ्ट पाएर भरत ट्रेडलाई?
तपाईँहरू पनि भरत ट्रेडर्समा सपिङ गर्न आउनु होला, मोबाइल घडी इलेक्ट्रोनिक सामान जुनसुकै चाहिए पनि तपाईँहरूले पनि गिफ्ट सामान पाउनु होला भन्न चाहन्छु म।
भन्न चाहनुहुन्छ है। ल, बधाई छ तपाईँलाई है, तपाईँले आधी तोलाको सुनको औँठी जित्नु भएको छ है त सानो कार्कीजी।
धेरै धेरै धन्यवाद।
ल।
सुवर्ण दाइ इङ्गेजमेन्ट भयो। सुवर्ण दाइ इङ्गेजमेन्ट।
थियो हाम्रो नयाँ वर्षको होइन, हाम्रो यो नयाँ वर्षको गिभअवे प्रोग्राममा हाम्रो बहिनी नानीको नाम दीक्षा लामिछानेलाई परेको थियो।
दीक्षा लामिछाने।
बहिनी चाहिँ एक्जाम भएको हुनाले धेरै समयपछि आउनुभयो र उहाँलाई हामी यो फोन हस्तान्तरण गर्ने क्रममा छौँ र उहाँलाई हामी चाहिँ ट्याक्क खादा लगाएर बहिनीलाई धेरै धेरै बधाई छ। हामीसँग कति धेरैजना मान्छेमा पर्नु भएको छ ल है। ल भनिदिनुहोस् त, तपाईँलाई साँच्चै परेको हो होइन?
हो, मलाई पऱ्यो हो, धेरै नै खुसी छु म। Thank you so much.
अनि कहाँबाट आउनुभयो तपाईँ चाहिँ?
म भैरवाबाट।
भैरवाबाट। यो फोन लिनलाई चाहिँ दीक्षा लामिछानेलाई हामीले दिइसकेका छौँ। यो हो आइटेलको A80 भन्ने फोन, यसको छ 12,990। तपाईँलाई किन्नु पनि पर्दैन, पाउनुहुन्छ साथीहरू। यो चाहिँ IP54, पानी नपऱ्यो, एकदम हेर्दा पनि बबाल फोन। यो फोन चाहियो भने भरत सम्पर्क गर्नुहोस्। हाम्रो चाहिँ लोकेसन छ गङ्गो नयाँ पार्क, काठमाडौँ, कान्तिपुर मल। र अब हामी 1 गते फेरि गिभअवे गर्दैछौँ दुईवटा एयरबड्स। तपाईँहरू छिट्टो हामीलाई हाम्रो कमेन्ट गर्नुहोला है। तपाईँको यो बहिनीलाई चाहिँ हामी दिँदैछौँ ट्याक्क फोन। ल है साथीहरू, उहाँ हुनुहुन्छ दीक्षा लामिछाने 09। उहाँले अब हामीलाई मेन्सन गरेर हामीले लेख्या हो, अगर गर्नु भएको छैन उहाँले पाउनु हुँदैन। उहाँलाई धेरै धेरै बधाई छ, उहाँलाई परेछ यो फोन। टिप्ने मान्छे नानी अब हाम्रो कस्टमर उहाँ साथीले के अरे टेम्पर ग्लास हाल्न आउनुभएको बहिनी होला उहाँको, र उहाँलाई हामीले फेयर गर्छौँ नि काका, कहीँ छ उहाँ को हुनुहुन्छ मलाई थाहा छैन, फेरि हामी कस्टमरै उहाँ पनि होइन।
ल है, दीक्षा लामिछाने 09 उहाँ हाम्रो पवन विश्व पनि हामीले भेटिसकेका छौँ होइन।
ल उहाँलाई अब हामी उहाँसँग हेरेर उहाँलाई धेरै धेरै बधाई छ। तपाईँ कता हुनुहुन्छ भन्नुहोस्, यो मोबाइल लिनको लागि तपाईँ कुनै पनि समयमा आउन सक्नुहुन्छ।
उहाँलाई सबैजनाले एकदमै धेरैभन्दा धेरै बधाई दिनु होला है त हजुर।
तर फेरि यस्तो फेरि एक महिनाभन्दा पछि आउनु भने दिँदैन फेरि, किन यो समय हुँदो रहेछ फेरि एक महिनाभित्र चाहिँ आउनु पर्यो यो फेरि लिनलाई। अस्ति आइफोन काट्नु होला फेरि। उहाँ हुनुहुन्छ हाम्रो iPhone 16 Pro Max winner Jenisa Pokharel र उहाँ हाम्रो सम्पर्कमा आइसक्नु भएको छ साथीहरू। उहाँलाई धेरै धेरै बधाई छ। हाम्रो सम्पर्कमा आउनलाई धेरै समय लाग्यो उहाँलाई। उहाँलाई कसरी हामी सम्पर्क ल्यायौँ हामी अर्को भिडियोमा भन्नेछौँ। उहाँ हुनुहुन्छ हाम्रो भाग्यशाली विजेता जेनिसा पोखरेल, कङ्ग्रेचुलेसन्स।
ल, हाम्रोको हिजोको यो रेडमी नोट 14 को विजेता हामीमाझ आइसक्नु भएको छ है। जुन हामीले फागुन 1 गते चाहिँ यो रेडमी नोट 14 दिने भन्ने कार्यक्रम राखेको थियौँ। त्यो भिडियो मार्फतमा चाहिँ जस जसले नम्बर छोड्नु भएको थियो, नम्बर छोड्ने व्यक्ति मध्येबाट तपाईँको यो भाँडोबाट चाहिँ तपाईँको नम्बर झिकेर एकदम गोला प्रथाबाट चाहिँ एकदम क्लियरली गरेर नम्बर निकाल्दाखेरि उहाँ हाम्रो सुरेश मल्ल ठकुरीजीको नम्बर परेको थियो। उहाँ हाम्रो सम्पर्कमा आएर आफ्नो उपहार लिनको लागि आइसक्नु भएको छ। म उहाँलाई खादा लगाउन जाँदैछु है। उहाँलाई धेरै धेरै बधाई छ। उहाँले जितिसक्नु भएको छ रेडमी नोट 14 है। कस्तो लागेको छ सर तपाईँलाई? खुसी हुनुहुन्छ?
एकदम राम्रो, खुसी, एकदम खुसी हुनुहुन्छ। गिफ्टको लागि भरत ट्रेडर्सलाई धेरै धेरै धन्यवाद।
अरू हाम्रो भ्युवरहरूको लागि के भन्न चाहनुहुन्छ?
मैले चाहिँ अब यो भरत ट्रेडर्सको टिकटक चाहिँ पहिल्यैदेखि हेरिरहन्थेँ होइन, यस्तै गिफ्टहरू दिइरहनुहुन्छ। तपाईँहरू पनि अब अहिले मलाई परेको छ, तपाईँहरू पनि दोस्रो नेक्स्ट टाइमको लागि पर्न सक्नुहुन्छ होइन। तपाईँहरू नै फलो माया सपोर्ट गरिदिनु होला।
अलिक बेसरी भनिदिनु होला, अरू साथीहरूले पनि सुन्न पर्ने हुन्छ। खुसी हुनुहुन्छ नि है?
अरू चाहिँ एकदम खुसी छु।
ल, तपाईँलाई फेरि पनि बधाई छ है त।
धेरै धन्यवाद।
हो साथीहरू, हाम्रो रेडमी 12 को गिभअवेमा उहाँ विनर हुनुहुन्छ चुडा पौडेल, उहाँलाई धेरै धेरै बधाई छ। तपाईँ पनि हामीलाई माया गर्नुहोस्, यसरी नै तपाईँ गिभअवेमा पार्टिसिपेट गर्नुहोस्। आइफोन 15 प्रो म्याक्सको हामी गिभअवे चलिरहेको छ साथीहरू। ल ल तपाईँ लागि पर्नु त साथीहरू, ल ल ल ल। उहाँ हुनुहुन्छ हाम्रो सान्त्वना विजेता विक्रम तामाङ, उहाँले जित्नु भएको छ यो घडी है, र टेप लगाएको छ ट्याक्क। यसमा एक वर्ष वारेन्टी पनि हुन्छ। मेमा कम्पनीको जापानिज घडी, यो किन्नु पर्यो सस्तैमा पाउनु, धेरै महँगो पर्दैन, 2000 मात्रै पर्छ। उहाँलाई परेको छ। र धेरै लिनुहोस् त, धेरै धेरै बधाई छ। अब पनि सामान किन्नुहोस्। तपाईँ के किन्नु भएको थियो हामीबाट?
मोबाइल किनेको
उहाँले मोबाइल किन्नु भएको थियो हामीबाट। उहाँलाई धेरै धेरै बधाई छ। यत्रो मान्छेमा हेर्नुहोस्, यत्रो मान्छेमा उहाँको नाम, पुरस्कार सानो ठुलो हुँदैन, यति मान्छेमा उहाँको नाम पर्नु धेरै खुसीको कुरा हो किन? कस्तो लाग्छ तपाईँलाई?
खुसी लाग्यो।
उहाँ कहाँबाट हुन्छ?
म नुवाकोट।
नुवाकोटबाट हुन्छ। धेरै त यहाँ नजिकको साथीलाई परेछ। तपाईँ हामीले निष्पक्ष गरेको कि आफ्नो मान्छेले पारेको केही हो? केही भनिदिनुहोस्।
होइन, लाइभ हेरेको थियो, पछि यहाँ फोन आएपछि।
तपाईँ हिजो लाइभ हेर्नुभएको थियो? ए उहाँले हेर्नुभएको थियो भनेको हामी जे पनि गर्छौँ निष्पक्ष गर्छौँ साथीहरू। र हिजो कस्तो भयो भने हाम्रो लाइभ पनि बन्द भएर चाहिँ हामीलाई थाहा भएन, किन हामी प्रोग्राम चलाइरहेको थियौँ। त्यसको लागि हामी क्षमा प्रार्थी छौँ र हामीले टोटल भिडियो बनाएको छौँ, त्यो भिडियो हालिदिन्छौँ।
आइडिया भएन कि सारा लाइभ चाहिँ टिकटक अघि हानिदिइसकेको छ भन्दा क्या है। त तपाईँ धेरै धेरै बधाई छ। हस् है त।